हेरौँ है। अब हामी भनेको चाहिँ अझ बेसिकली वेबसाइट कसरी काम गर्छ हामी त्यो हेर्छौँ है त। सिधै वेबसाइट बनाउने टेक्नोलोजीमा जानुभन्दा अगाडि पनि वेबसाइट एक्चुअली के गर्दो रहेछ, हामीले युज गर्न खोजेको टेक्नोलोजी के हो है, त्यो कुराहरू हामी हेरौँ है त। तपाईँहरू यहाँ जो जो नयाँ हुनुहुन्छ, कति आफूले आफूलाई रेटिङ कति गर्नुहुन्छ तपाईँ यो जाभा स्क्रिप्टमा है? तपाईँ जाभा स्क्रिप्टमा न्यू हो कि इन्टरमिडिएट हो कि के हो, तपाईँ कति रेट गर्नुहुन्छ 1 देखि 10 सम्म है? तपाईँले यहाँ च्याटमा छोडिँदा हुन्छ है त। 1 देखि 10 सम्म कति रेट गर्नुहुन्छ जिएसमा है? म तपाईँलाई अनि त्यही अनुसार कोर्स लान्छु है त। हाम्रो पुसित सरले हाम्रो 1 भन्नुभएको छ। हाम्रो सर मास्टरी गरिसक्नु भयो है त लगभग नोडमा। रियाक्टको चाहिँ मलाई थाहा भएन, बट नोडमा चाहिँ उहाँले एउटा लेभलसम्म पुग्नु भएको छ है त। 2-3 भन्नुभएको छ, ठिकै छ, हामी यही लेभलबाट जान्छौँ है त। तपाईँको जस्तो लेभल छ हामी त्यसमै जान्छौँ। तपाईँले यहाँनिर जस्तो क्वेसन नै सोद्धा भयो, यहाँनिर यदि बिचमा कहीँनिर बुझ्नु भएन भने तपाईँले च्याटमा सोद्धा पनि भयो, माइक अन गरेर सोद्धा पनि भयो, नभए तपाईँले स्क्रिन सेयर गरेर सोद्धा पनि हुन्छ है त। तपाईँले जति डिपमा क्वेसन सोद्धा पनि भयो है। तपाईँले जति डिपमा क्वेसन सोध्नुहुन्छ म तपाईँलाई त्यतिमा लान सक्छु है त। यदि केही सोध्नु भएन भने चाहिँ म जे छ कोर्समा त्यो मात्रै जान्छु। तपाईँले सोध्नु पऱ्यो है त, क्वेसनहरू तपाईँले रेडी पार्नु पऱ्यो। तपाईँले चाहिँ भ्यू जेएसको मात्रै सोध्छु भन्ने होइन है त। तपाईँले कुनै पनि कुरा सोद्धा हुन्छ है। तपाईँले आइटीको यदि केही क्वेसनहरू छ भने तपाईँले सोद्धा भयो यहाँनिर। यदि मलाई थाहा छ भने म तपाईँलाई एन्सर दिन्छु, यदि मलाई थाहा छैन रहेछ भने कसरी एन्सर दिनुहुन्छ है त। सो बेसिकली आज हामी थ्योरी हेर्छौँ अलिअलि वेबसाइट कसरी काम गर्दो रहेछ, फ्रन्ट इन्ड भनेको के हो, ब्याक इन्ड भनेको के हो, एपिआईहरू भनेको के हो, यो भ्यू जेएस केमा आउँछ, नोड जेएस के हो है, यिनीहरूमा डिफ्रेन्ट के छ, हामी त्यो कुरा हेर्छौँ है त आज। तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पनि कुनै पनि सिस्टममा एउटा फ्रन्ट इन्ड भन्ने हाम्रो कुरा हुन्छ है त। अन्त चाहिँ तपाईँको के हुन्छ, ब्याक इन्ड भन्ने कुरा हाम्रो हुन्छ है त। यो चाहिँ तपाईँको क्लाइन्ट सर्भर आर्किटेक्चरमा है, क्लाइन्ट साइड रेन्डरिङमा प्रायः यो कुरा हुन्छ। अनि तपाईँ नोडको ब्याकग्राउन्डबाट हुन्छ भने तपाईँको यहीँ भित्रबाट देखिन्छ है त। सो बेसिकली के हुन्छ, हाम्रो एउटा फ्रन्ट इन्ड भन्ने कुरा हुन्छ, एउटा ब्याक इन्ड भन्ने हुन्छ है त। अब फ्रन्ट इन्ड बनाउने हाम्रो टेक्नोलोजी के के छ मार्केटमा पपुलर भनेको रियाक्ट, भ्यू, एङ्गुलर, स्वेल्ट है त। अब पहिला पहिला हामी के गर्थ्यौँ भन्दाखेरि पहिला पहिला चाहिँ हामी फ्रन्ट इन्डहरू भनेको चाहिँ HTML, CSS, जेएसबाट बनाउँथ्यौँ है त। हाम्रो स्कुलमा पढेको भनेको पनि यही हो है। हाम्रो कोर्समा रियाक्टहरू हुँदैन, पढेको भनेको चाहिँ HTML, CSS, जेएसबाट चाहिँ हामीले कुनै पनि साइट कसरी बनाउने है त। यो भनेको चाहिँ हाम्रो एउटा ट्रेडिसनल वे भयो है त। यसमा धेरैवटा प्रब्लमहरू आयो अनि पछि यसको सोल्युसन भनेको चाहिँ यो सोल्युसनहरू आयो है त। यसलाई हामी फ्रेमवर्क भन्छौँ है त। तपाईँको रियाक्ट चाहिँ हाम्रो कति मान्छेले यसलाई फ्रेमवर्क भन्छ, कतिले लाइब्रेरी भन्छ। हामी फ्रेमवर्क भनेको लाइब्रेरी भनेको एकछिनमा आउँछौँ। अब यिनीहरू नेक्स्ट कुरा तल भनेको यिनीहरूलाई हामी फ्रेमवर्क भन्छौँ है त। जाभा स्क्रिप्टको हामी फ्रन्ट इन्डको फ्रेमवर्क भन्छौँ। त्यो चाहिँ तपाईँको ब्याक इन्ड बनाउने टेक्नोलोजी हाम्रो के के हुन्छ, नोड जेएस यिनीहरू सुन्नुभएको छ, लाराभेल, ज्याङ्गो, डट नेट यिनीहरू सुन्नुहुन्छ नि। यो कुराहरू भनेको चाहिँ हाम्रो यो स्प्रिङ बुटहरू यिनीहरू, यो कुराले चाहिँ हाम्रो के गर्छ, ब्याक इन्ड बनाउँछ है त। फ्रन्ट इन्ड भनेको के हो त, अब यो बुझौँ है। फ्रन्ट इन्ड भनेको देखिने कुरा है। मान्नु म एउटा मान्छे हो भने मेरो मान्छे मलाई हेर्दाखेरि कसै मान्छेले बाहिरबाट मेरो के के कुरा देखिन्छ त है त। फर इक्जाम्पल मैले कोही मान्छेलाई हेरेँ भने उसको मेरो आँखाहरू देखेँ, मैले उसको नाक देखेँ, कानहरू देखेँ, बडी देखेँ है त। त्यो कुरा बाहिरबाट देखिने कुरा भनेको हाम्रो फ्रन्ट इन्ड भयो। बट त्यो बडीभित्र जुन अर्ग्यान्सहरू फङ्सन गरेको हुन्छ, जस्तो हाम्रो नर्भस सिस्टमहरू भित्रको तपाईँको लङ्सहरू, किडनीहरू हुन्छ, जसले हाम्रो सर्कुलेसन गरेर हुन्छ भित्र बिहाइन्ड the scene, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी ब्याक इन्ड भन्छौँ है त। ब्याक इन्ड भन्ने कुरा तपाईँको प्रायः देखिँदैन, त्यो कुरा चाहिँ हाम्रो अन्डर the hood त्यो कुरा चाहिँ हाम्रो भइरहेको हुन्छ है त। मान्नु मैले यही साइड हेरेँ भने मैले जे कुरा देखिरहेको छु नि यहाँनिर, यो कुरा यो मेरो के भयो देखिने कुरा फ्रन्ट इन्ड भयो है त। अब ब्याक इन्ड भनेको चाहिँ तपाईँको यसको बिहाइन्ड the scene हाम्रो केही कुरा गर्दाखेरि हाम्रो त्यो कुरा एक्जिक्युट भइरहेको हुन्छ है त। अब मानौँ मैले यहाँनिर कुनै एउटा साइट medium.com भन्नेमा गएँ भने तपाईँको एउटा ब्लग कन्टेन्ट सिएमएस साइट हो यो। अब यहाँ गएर मैले हेरेँ भने मैले देखेको कुरा भनेको यो कुरा भनेको चाहिँ फ्रन्ट इन्ड भयो है। बट यो कुरा जहाँबाट आएको छ यो चाहिँ मेरो ब्याक इन्डबाट आइरहेको छ कि त। भन्नुको पनि तपाईँ facebook.com मा जानुभयो भने तपाईँले यहाँनिर यदि तपाईँलाई यहाँनिर एउटा फर्म आउँछ रेजिस्टर गर्ने र लगइन गर्ने केही है त। जे कुरा तपाईँले देख्नुहुन्छ त्यसलाई हामी के भन्छौँ, फ्रन्ट इन्ड भन्छौँ है त। मानौँ तपाईँलाई उसले facebook.com मा जाँदा के भन्नु भन्दाखेरि इमेल हाल अनि पासवर्ड हाल भन्नु है त। यहाँनिर बटन हाम्रो के छ, रेजिस्टर भन्ने बटन छ है त। यो कुरा देखिने भनेको फ्रन्ट इन्ड भयो है त। यो कुरा हाम्रो एउटा कुनै टेक्नोलोजी युज गरेर हामीले यो कुरा एचिभ गर्न मिल्यो है। तपाईँले यो कुरा HTML CSS बाट गर्छु भन्ने लाग्छ भने त्यो पनि गर्न मिल्यो, होइन म सेम कुरा रियाक्टबाट गर्छु भन्ने लाग्छ भने त्यो पनि मिल्यो, भ्यूबाट गर्छु भन्ने लाग्छ भने त्यो पनि मिल्यो है त। यिनीहरूले एभ्री टेक्नोलोजीले बनाउने कुरा भनेको चाहिँ यो फ्रन्ट इन्ड हेरिने कुरा, देखिने कुरा, यो युआईहरू, यो कुरा चिटिक्क यतापट्टि छ नि यो बनाउने हो है त। अब यिनीहरूले चाहिँ यो मात्र पनि बनाउँदैन है त। तपाईँको फ्रन्ट इन्डको काम भनेको दुईवटा हुन्छ। एउटा भनेको तपाईँको यो युआई बनाउने, हेरिने कुरा बनाउने, युजर इन्टरफेस। नेक्स्ट कुरा भनेको चाहिँ यहाँनिर केही डेटाहरू हाल्यो भने अरू केही एक्सन पर्फर्म गर्यो भने त्यो चाहिँ उसले ब्याक इन्डसम्म पुगाउने काम हाम्रो हुन्छ है त। मानौँ मैले यो फर्ममा गएर इमेलमा चाहिँ मैले यो कुरा हालेँ, मैले इमेल भन्नेमा, यो इमेल भन्ने इनपुट फिल्डमा, अनि यसमा मैले पासवर्डमा मैले यो हालेँ है त। जब म रेजिस्टरमा क्लिक हान्छु तब के गर्ने भन्ने पनि कुरा हाम्रो कसले गर्छ, फ्रन्ट इन्डले गर्छ है त। फ्रन्ट इन्ड डेभलपरले गर्छ, फ्रन्ट इन्ड टेक्नोलोजीले गर्छ है त। अब जब रेजिस्टरमा क्लिक हान्छु यो मनिष भन्ने यो डेटा, अनि यो डेटा चाहिँ अब ब्याक इन्डसम्म पुगाइदियो भन्ने कुरा चाहिँ हाम्रो फ्रन्ट इन्डले गर्छ है त। त्यसलाई हामी एपिआई इन्टिग्रेसन भन्छौँ। तपाईँको फ्रन्ट इन्डमा आउने कुरा भनेको तपाईँको एउटा कुरा भनेको तपाईँको युआईको कुरा आइहाल्यो, अब जुन हामीले देखिने कुरा माथिको यो कुरा बनाउने यो युआईको कुरा आइहाल्यो फ्रन्ट इन्डमा, यो कुनै टेक्नोलोजीमा। नेक्स्ट कुरा भनेको चाहिँ त्यो युआईमा केही कुरा क्लिक गर्दा अरू केही कुरा हाल्दाखेरि त्यो कुरा ब्याक इन्डसम्म पुगाउने त्यो कुरा पनि आयो है त। तपाईँको फ्रन्ट इन्ड डेभलपरले गर्ने भनेको दुईवटा कुरा छ है मेनली, उसले हेरिने कुरा बनाउने, नेक्स्ट भनेको यहाँनिर केही कुरा हाल्यो भने त्यो कुरा उसले ब्याक इन्डसम्म पुगाउने है त। यसलाई इन्टिग्रेसन भन्छौँ हामी, एकछिनमा आउँछौँ यो कुरामा। सो मैले रेजिस्टरमा क्लिक हानेँ भने उसले के गर्नु पर्यो भन्दाखेरि फ्रन्ट इन्ड टेक्नोलोजीले चाहिँ मेरो त्यो लेभलको फिचर हुनु पर्यो कि उसले चाहिँ यहाँको कुराहरू छ अब उसले यहाँ ब्याक इन्डसम्म पुगाओस् है त। अब ब्याक इन्ड फ्रन्ट इन्ड र ब्याक इन्ड कनेक्ट गर्ने हाम्रो एउटा लिङ्क हुन्छ, एउटा पाथ हुन्छ, जुनलाई हामी के भन्छौँ एपिआई भनेर इन्टरफेस भनिन्छ है त। उसले चाहिँ के गर्छ भन्दाखेरि अब जब म रेजिस्टर भन्नेमा क्लिक गर्छु मेरो फ्रन्ट इन्ड टेक्नोलोजीले चाहिँ अब यो डेटाहरू उसले एपिआईलाई दिन्छ है त। एपिआई भनेको तपाईँको एजेन्ट बिचमा एउटा माध्यम है त। तपाईँले ब्रिज लिँदा पनि भयो, यो ब्रिजबाट चाहिँ तपाईँको डेटाको लेनदेन हुन्छ है त। मानौँ तपाईँको यो इन्डिया, यो नेपाल भयो, यो इन्डिया भयो है त। यदि नेपाल र इन्डियाको बिचमा खोला छ भने त्यो खोला माथि यो भनेको चाहिँ के भयो, पुल भयो है त। तपाईँले नेपालबाट केही कुरा एक्सपोर्ट गर्नु पर्यो भने तपाईँले त्यो पुलबाट एक्सपोर्ट गर्नुहुन्छ, अनि उता इन्डियाबाट केही कुरा इम्पोर्ट गर्नु पर्यो भने तपाईँले त्यो पुलबाट त्यो कुरा इम्पोर्ट गर्नुपर्छ है त। हाम्रो जस्तो दुईवटा इन्टिटी कनेक्ट गर्ने एउटा लिङ्क भयो है त, एउटा एजेन्ट भयो, एउटा मिडियम भयो, बिचमा बसेको एउटा हाम्रो इन्टरमिडिएट मिडियम हो है त। अब यो कुरा भनेको चाहिँ कसले बनाउँछ भन्दाखेरि यो कुरा भनेको चाहिँ हाम्रो ब्याक इन्ड डेभलपरले बनाउँछ त। एपिआई भन्ने कुरा हाम्रो ब्याक इन्ड डेभलपरले बनाउँछ त। ब्याक इन्ड डेभलपरको काम भनेको चाहिँ यो एपिआईहरू बनाउने हो प्रायः। यो फ्रन्ट इन्डको काम भनेको फ्रन्ट इन्ड डेभलपरको यो टेक्नोलोजीको भनेको चाहिँ एउटा युआई बनाउने, अनि युआईमा उसले केही डेटा हाल्यो भने यो डेटा चाहिँ उसले एपिआईलाई दिएर यहाँसम्म ब्याक इन्डसम्म पुगाउने है त। उसले के गर्छ भन्दाखेरि अब रेजिस्टरमा मैले क्लिक हान्दाखेरि यो डेटा उसले एपिआई भन्ने एजेन्टलाई, त्यो माध्यमलाई, अब यो माध्यमले मेरो यो कुरा चाहिँ यहाँ ब्याक इन्डसम्म ल्याइदियो है त। मानौँ यसरी ल्याइदियो, मैले के के हालेको छु। अब यो कुरा मेरो कहाँ आयो, फ्रन्ट इन्डबाट ब्याक इन्डसम्म आयो, के को थ्रुबाट आयो, के को माध्यम, के को एजेन्टबाट, हाम्रो एपिआई भन्नेबाट चाहिँ आयो है त। अब यो कुरा मेरो यहाँ आयो। अब ब्याक इन्डले के गर्छ यो कुरा, अब ब्याक इन्डले यो कुरा लगेर डेटाबेसमा हाल्छ है त। यदि उसले कुनै डेटाबेस युज गरेको छ भने यो कुरा उसले लगेर यहाँनिर यदि उसले एसक्युएल युज गरेको छ भने उसले यसरी कुरा यहाँ हाल्यो।
जस्ट के गरौँ, हाम्रो एउटा आइडी भन्ने प्राइमेरी के हुन्छ, हामीलाई ब्याकिङमा त्यस्तो चाहिँदैन है त्यो कुरा, जस्ट नलेजको लागि यो हेर्नु है। अब मेरो यहाँ के भयो, पासवर्ड मेरो के भयो, पासवर्ड समथिङ। अहिले तपाईँलाई यो चाहिँदैन। यदि उसले एसक्युएल युज गरेको छ भने हाम्रो यसरी स्टोर हुन्छ। यदि उसले नो एसक्युएल भन्ने युज गरेको छ भने उसले यसरी स्टोर हुन्छ। यो चाहिँ तपाईँलाई चाहिँदैन, किनभने हाम्रो भ्युजेस भनेको हामी फ्रन्ट इन्ड बनाउने हो, हामीले युआई बनाउने काम हो है त। हाम्रो युआई अनि इन्टिग्रेट गर्ने काम हो हाम्रो। यो हाम्रो ब्याकइन्डमा के हुन्छ हामीलाई यो चाहिँदैन है त। नोड जेएस डेभलपर ब्याकइन्ड डेभलपरले गर्छ त्यो कुराहरू भनेको। सो यसरी चाहिँ तपाईँको अब यहाँबाट यो कुरा उसले ब्याकइन्ड डेभलपरले यो कुरा लगेर यसरी उसले के स्टोर के युज गरेको छ, एसक्युएल गरेको यसरी स्टोर हुन्छ। नो एसक्युएलमा छ भने उसको यसरी अब्जेक्ट फर्मेटमा स्टोर हुन्छ है त। सो भ्युजेस भनेको चाहिँ तपाईँको यसमा आयो त हाम्रो फ्रन्ट इन्ड बनाउने कुरा, अनि हामीले एपिआईलाई डेटा दिने केही कुरा चाहियो। तपाईँको एपिआई भनेको वान वे हुँदैन है त, तपाईँले यहाँबाट उता मात्रै पठाउन मिलेन है त। तपाईँलाई उताबाट माग्नु पऱ्यो भने पनि तपाईँले के गर्ने, एपिआईसँगै माग्ने है त। तपाईँको टु वे हुन्छ है त, तपाईँले दिन पनि मिल्यो लिन पनि मिल्यो है, लेनदेन गर्न मिल्यो है त। इम्पोर्ट एन्ड एक्सपोर्ट तपाईँले दुइटै गर्न मिल्यो है त। जस्तो यो केसमा के भएको छ, यो केसमा मैले केही कुरा पोस्ट गरेको छुइनँ है त, मेरो यहाँ फर्महरू केही छैन। जस्ट मैले के गरेँ, डाटाहरू मागिरहेको छ है त उसले। मैले यहाँ गएर यसरी इन्टर हान्नु भन्नेको मिनिङ के हो भन्दाखेरि मैले चाहिँ अब यो एपिआईसँग, एपिआई मिनिङ के हो, इन्डाइरेक्टली भनेको पनि ब्याकइन्डसँग यो डेटाहरू मागेर यहाँनिर उसले मलाई देखाइरहेको छ है त। तपाईँको दिन्छ मात्र भन्ने होइन है त, माग्न पनि मिल्यो दिन पनि मिल्यो है त। हाम्रो जस्ट बिचमा एजेन्ट भनेको चाहिँ हाम्रो एपिआई हुन्छ। एपिआई भन्ने चाहिँ हाम्रो के हो, ब्याकइन्ड डेभलपरले युज गर्छ। एपिआई भनेको जस्ट केही होइन है त, एउटा हाम्रो पाथ हो, एउटा लिङ्क हो। मानौँ मैले www.xyz के छ medium.com/blogs भन्नुहुन्छ है त। उसले के गर्यो भन्दाखेरि मैले medium.com जाँदाखेरि उसले यो एपिआई हिट हान्यो, यो एपिआई हिट हान्दा के भयो, यो डेटाहरू यो टेबलमा जे छ जम्मै लिएर मलाई यहाँनिर उसले मलाई यसरी देखाइरहेको छ है त। बट यो त हाम्रो ग्राफक्युएलमा हो, मान्नु यसलाई त्यही भइरहेको छ है त यहाँनिर। सो हामीले काम गर्ने भनेको हाम्रो भ्युजेस भनेको चाहिँ यसमा आयो है त। हामीले बनाउने भनेको युआईहरू बनाउने हो, अनि हामीलाई एपिआई हुन्छ। अहिलेको लागि हामी यो प्रोजेक्टमा भनेको चाहिँ एउटा मक एपिआई युज गर्छौँ, त्यो युज गरेर चाहिँ यहाँनिर गर्छौँ है त। नेक्स्ट कुरा भनेको तपाईँको फ्रन्ट इन्ड बनाउने मान्छेलाई हामी फ्रन्ट इन्ड डेभलपर भन्छौँ, ब्याक इन्ड गरेर हामी ब्याक इन्ड डेभलपर भन्छौँ। जब यो दुइटा जसले यो दुइटै फ्रन्ट इन्ड र ब्याक इन्ड गर्छ उसलाई हामी के भन्छौँ, फुल स्ट्याक डेभलपर भन्छ है त। बट अहिलेको सिनारीमा चाहिँ के छ भन्दाखेरि तपाईँको फुल स्ट्याक डेभलपर भनेको चाहिँ यसलाई मात्र पनि भन्दैन है त। यदि उसलाई फ्रन्ट इन्ड पनि आउँछ ब्याक इन्ड पनि आउँछ भनेर उसलाई मात्र त्यसलाई फुल स्ट्याक डेभलपर भन्दैन है त। प्रायः के छ भन्दाखेरि अहिले चाहिँ भनेको चाहिँ यदि उसलाई एप पनि आउँछ भने त्यो मान्छेलाई पनि फुल स्ट्याक डेभलपर भन्छ है त। तपाईँलाई फ्रन्ट इन्ड पनि आउनु पऱ्यो, तपाईँलाई ब्याक इन्ड पनि आउनु पऱ्यो, अनि तपाईँलाई एप डेभलपमेन्टको पनि नलेज हुनु पऱ्यो है त। त्यसलाई हामी अहिले चाहिँ फुल स्ट्याक भन्छौँ है त। बट मार्केटमा चाहिँ के छ, धेरै ठाउँमा भनेको चाहिँ मान्छेले चाहिँ यसलाई फुल स्ट्याक भन्छ है त। यो फुल स्ट्याक भन्ने बित्तिकै तपाईँको जम्मै कुरा आउँछ है त। तपाईँलाई जम्मै कुराको केही नलेज हुनु पऱ्यो है, तपाईँलाई होस्टिङको पनि केही नलेज हुनु पऱ्यो है, तपाईँको जम्मैको केही नलेज हुनु पऱ्यो है त। सो हामीले यो कोर्समा भनेको चाहिँ हामी एउटा भ्युजेस डेभलपर भन्नाले फ्रन्ट इन्ड डेभलपर एउटा बन्छौँ है त हामी। तपाईँलाई यो कोर्सबाट तपाईँलाई कुनै पनि कम्पनीमा एज ए कम्पनी हेरेर तपाईँलाई इन्टर्न काम गर्न गाह्रो हुँदैन है। यो तपाईँले यो कोर्समा जम्मै कुरा क्याच गर्नुभयो भने तपाईँलाई त्यस्तो गाह्रो हुँदैन है त। सो यहाँ अब के कुरा गरौँ भन्दाखेरि हामीले यताको पाटो भनेको यदि तपाईँ ब्याकिङमा जान मन छ भने तपाईँले यो कुरा सिक्दा भयो कसरी जान्छ भन्ने। हामीसँग त्यो कोर्सहरू छ है त, हाम्रो फ्रीमै रन भइरहेको छ त्यो कोर्सहरू, त्यो छ हाम्रो यहाँ हेरौँ है त। अब यत्रो वे आयो त, रियाक्ट छ, भ्यू छ, एङ्गुलर छ, स्पेल छ है त। अब कुन युज गर्ने भन्ने क्वेसन आउँछ। हाम्रो कोर्स भनेको चाहिँ भ्यूको हो। अब योभन्दा अगाडि हामीले रियाक्टको गरेको थियौँ, अस्ति सकेको छ हाम्रो रियाक्टको। तपाईँको मेनली पपुलर भनेको चाहिँ हाम्रो रियाक्ट छ। यदि तपाईँ चाहिँ अलिकति बिगिनर लेभलबाट हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट भनेको चाहिँ भ्यू तपाईँको लागि बेस्ट हुन्छ है त। यो अलिकति इजी टु लर्न छ है, अलिकति इजी छ यसको तपाईँको त्यो लर्निङ कर्भ रियाक्टहरूभन्दा, त्यसको लागि तपाईँलाई बेस्ट भन्छ है त। अब यहाँ डिफ्रेन्ट के छ भन्दाखेरि यो कुरामा भन्दाखेरि तपाईँको रियाक्ट भनेको चाहिँ हाम्रो के भयो, लाइब्रेरी भयो है त। म चाहिँ यसलाई एज अ लाइब्रेरी लिन्छु। भ्यू भनेको चाहिँ हाम्रो के भयो, फ्रेमवर्क भयो है त। अब तपाईँले यो कुरा धेरै सुन्नुहुन्छ है भन्नाले तपाईँले इन्टरभ्यूमा पनि सोध्छ है त यो क्वेसन है। तपाईँलाई रियाक्ट लाइब्रेरी भनेको के हो र फ्रेमवर्क भनेको के हो है त, दुईटामा डिफ्रेन्ट के छ भनेर तपाईँलाई इन्टरभ्यूहरूमा सोध्छ है, जम्मैमा सोध्छ है त। प्रायः यो कुराहरू तपाईँलाई सोधिरहेको हुन्छ यो कुराहरू है। सो लाइब्रेरी फ्रेमवर्कमा डिफ्रेन्ट के छ भन्दाखेरि यसलाई कसरी बुझौँ भन्दाखेरि एउटा इक्जाम्पल लिउँ है त। तपाईँ एउटा कुनै होटलमा जानुभयो है, तपाईँ एउटा होटलमा जानुभयो, भनौँ तपाईँ त्यहाँ होटलको तपाईँ किचनमा जानुभयो अनि तपाईँलाई चाहिँ यसरी लिउँ अहिले यो के सेफ नेपाल के के भन्ने चलिरहेको छ नि है। सेफ नेपालमा के हुन्छ, तपाईँको त्यो सेफ नेपाल भन्ने त्यो नेपालको एउटा जस्तै कि खानासाना पकाउने के छ है त्यो एउटा प्रोग्राम, अस्ति त्यो देखेको थिएँ मैले। त्यहाँ के छ भन्दाखेरि त्यहाँनिर भनेको चाहिँ जो जसले पार्टिसिपेट गरेको छ उनीहरूलाई एउटा किचन दिँदो रहेछ, एउटा वर्किङ स्पेस। त्यो किचनमा चाहिँ केही सामानहरू राखिदिएको हुन्छ है, उनीहरूलाई चाहिने भन्दा पनि उनीहरूले सुरुमै केही सामानहरू फिक्स गरेर राखिदिएको हुन्छ, ग्यास हुन्छ, स्टोभ हुन्छ, के के हुन्छ है त्यहाँ भाँडासाँडा। पार्टिसिपेन्टले के गर्नु पऱ्यो भन्दाखेरि त्यो सेफ नेपालमा चाहिँ त्यहाँनिरको त्यो भएको सामान जति युज गरेर केही कुरा बनाउनु पर्यो है त। अब त्यही कुराको हामी इक्जाम्पल लिउँ है त यो बुझ्नलाई, अब यो लाइब्रेरी र फ्रेमवर्कको डिफ्रेन्ट है। तपाईँको त्यो सेफ नेपालको त्यो किचन भनेको चाहिँ तपाईँको फ्रेमवर्क भयो है त। फ्रेमवर्क भन्नेको मिनिङ अब तपाईँलाई मानौँ कि तपाईँको त्यो किचनमा चाहिँ तपाईँको मानौँ बफ छैन है त, तपाईँलाई चाहिँ त्यहाँनिर बफेलोको मिट छैन है, बट तपाईँलाई चाहिँ त्यो मिट बनाउन मन लाग्यो है त, त्यसको केही डिस तपाईँलाई बनाउन मन लाग्यो भने के गर्ने त, तपाईँसँग त्यहाँ छैन, तपाईँले बाहिरबाट पनि ल्याउन मिलेन त्यो कुरा। फ्रेमवर्क भनेको चाहिँ त्यस्तै कुरा हो है त। फ्रेमवर्कले चाहिँ तपाईँलाई रिस्ट्रिक्ट गर्छ है त। भन्नुको मिनिङ तपाईँलाई उसले जे कुरा दिएको हुन्छ तपाईँले त्यही कुरा युज गर्नु पर्यो है। तपाईँले बाहिरको कुराहरू सायद उसले नल्याउनु नै भन्छ, ल्याउन त मिल्छ बट त्यस्तो फिजिबल हुँदैन, फ्लेक्सिबल हुँदैन लाइब्रेरी जस्तो तपाईँले सिधै ल्याउन मिलेन है त। तपाईँलाई उसले त्यो कुराहरू आफ्नै दिएको हुन्छ, उसले चाहिँ भन्छ कि यहाँनिर जे जे सामान छ तपाईँले यही युज गर्नु पर्यो भन्छ है त। लाइब्रेरी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई त्यही किचनमा चाहिँ तपाईँलाई चाहिँ फ्लेक्सिबल छ कि तपाईँले बाहिरबाट पनि केही सामान आफूले ल्याउन सक्ने फ्लेक्सिबिलिटी छ भने चाहिँ त्यसलाई चाहिँ हामी लाइब्रेरी भन्छौँ है त। रियाक्ट भनेको हाम्रो लाइब्रेरीमा आउँछ है त। हामीले रियाक्टमा चाहिँ केही सामान बाहिरबाट एनपिएमहरूबाट ल्याउन मिल्यो है। अहिले यो कुरा हामी यसरी बुझौँ है, यदि तपाईँलाई रियाक्टको नलेज छ भने अन्त के हुन्छ, यहाँ रियाक्ट छ, हामी यो लाइब्रेरीहरूलाई ट्रिट गरौँ अनि यहाँनिर हाम्रो भ्यूहरू छ, एङ्गुलरहरू छ है त। यसलाई हामी फ्रेमवर्क ट्रिट गरौँ है। यो दुईवटामा डिफ्रेन्ट के छ त है, रियाक्ट र भ्यूमा है। यो अन्डर the hood तपाईँको मेकानिजम सेम छ बट वर्किङ, बट तपाईँको यो कुरामा उसले डिफर गर्छ है त। लाइब्रेरी हो यो, यो फ्रेमवर्क हो है। तपाईँको के छ भन्दाखेरि यदि हामीले रियाक्टमा केही कुरा स्टेट म्यानेजमेन्ट गर्नु पऱ्यो, अरू केही कुरा एपिआईहरू राउटिङ गर्नु पऱ्यो भने हामी के गर्छौँ? यदि यहाँ कोही स्टुडेन्ट हुनुहुन्छ भने रियाक्टको मलाई भनिदिनु है त, हामी रियाक्टमा राउटिङ कसरी गर्छौँ, रियाक्टमा राउटहरू हामी कसरी गर्छौँ, कुन प्याकेजबाट गर्छौँ? यहाँनिर कसैलाई रियाक्टको नलेज छ भने मलाई भन्नु है त च्याटमा। अब म एकछिन वेट गर्छु। हामीले के गर्छौँ, रियाक्ट राउटर डम भन्ने एउटा थर्ड पार्टी प्याकेज हामी इन्स्टल गर्छौँ। तपाईँको बाई डिफल्ट तपाईँलाई रियाक्टले हाम्रो राउटिङ दिँदैन है त। हामीले के गर्छौँ राउटिङको लागि भन्दाखेरि यो प्याकेज हामीले इन्स्टल गर्छौँ है त। जस्तै तपाईँलाई केही कुरा यदि रियाक्ट प्रोजेक्टमा तपाईँले स्टेट म्यानेजमेन्टहरू केही कुरा युज गर्नु पऱ्यो भने हामीसँग के के छ अप्सन, त्यो पनि मलाई भनिदिनु है। हामीसँग स्टेट म्यानेजमेन्ट गर्नु पऱ्यो भने हामी कुनै एउटा कुनै तपाईँलाई थाहा भएको प्याकेज मलाई भनिदिनु है त। यहाँनिर एउटा रियाक्टमा यदि स्टेट म्यानेजमेन्ट गर्नु पऱ्यो भने एउटा कुनै प्याकेज यदि तपाईँलाई थाहा छ भने त्यो भन्नु है। रिडक्स भन्नुभएको छ, हाम्रो छ यहाँनिर के के छ, रिडक्सहरू हाम्रो मोब्याक्स तपाईँको यदि होटलबाट हुन्छ भने यो पनि हाम्रो यसमा सपोर्ट गर्छ। यस्तो कुराहरू छ है त हाम्रो यहाँनिर यो थर्ड पार्टी प्याकेज। अब यो चाहिँ के भयो भन्दाखेरि मेरो मानौँ यो रियाक्ट प्रोजेक्ट भयो, मेरो एउटा साइट छ, यो चाहिँ मेरो रियाक्टमा बनेको छ भने के भयो भन्दाखेरि चाहिँ अघि मैले त्यो किचनको इक्जाम्पल दिएँ जस्तो अब मलाई बाहिरबाट केही सामान चाहियो भने मसँग त्यो लेभलको फ्लेक्सिबिलिटी छ कि मैले यो कुरा चाहिँ बाहिरबाट ल्याएर मेरो कुरामा हाल्न सक्छु है त। यो कुराहरू मैले बाहिरबाट ल्याएर आफ्नो प्रोजेक्टमा इन्स्टल गर्न मिल्यो है त यो कुराहरू। यसको लागि चाहिँ हामी के भन्छौँ, लाइब्रेरी भन्छौँ। मैले लाइब्रेरीमा चाहिँ तपाईँको फ्लेक्सिबिलिटी हुन्छ है, तपाईँलाई उसले चाहिँ मेरो प्याकेज युज गर भनेर तपाईँलाई त्यस्तो आइसोलेट गर्दैन है। तपाईँले यस्तो थर्ड पार्टी प्याकेजहरू ल्याएर यहाँनिर युज गर्न मिल्यो है त।
बट यो केसमा के हुन्छ भन्दाखेरि फ्रेमवर्क भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो फ्रेमवर्कमा हाम्रो के हुन्छ, यो मानिलियो भ्यूको प्रोजेक्ट भयो, भ्यू नभए एङ्गुलर कुनै लिउँ एउटा, तपाईँको दुईवटा हाम्रो फ्रेमवर्क हो, दुइटै हाम्रो। तपाईँको भ्यूमा चाहिँ के छ भन्दाखेरि राउटिङको लागि चाहिँ उसले हामीलाई आफै दिएको हुन्छ कि त, उसको बिल्ड इन हाम्रो राउटर हुन्छ है त। तपाईँको उसको बिल्ड इन राउटर हुन्छ हाम्रो, उसको बिल्ड इन हाम्रो स्टेट म्यानेजमेन्ट पनि हुन्छ है त। तपाईँको राउटिङको लागि यो भयो, स्टेट म्यानेजमेन्टको लागि हाम्रो उसको भ्युएक्स भन्ने हुन्छ है। यो दुईवटा कुरा भनेको चाहिँ उसको बिल्ड इन हुन्छ है त। अब चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँले बाहिरको थर्ड पार्टी प्याकेज होइन, तपाईँले उसले यो दिएको आफ्नै उसले जे दिएको छ तपाईँलाई युज गर भनेको छ, तपाईँलाई त्यही कुरा तपाईँले यहाँनिर प्रोजेक्टमा युज गर्नु पर्यो है त। तपाईँलाई यसले चाहिँ अब बाहिर जान दिएन है। जस्तो कि त्यो सेफ नेपालको किचनमा तपाईँलाई केही सामान ल्याउनु पर्यो भने तपाईँले बाहिर गएर ल्याउन मिलेन है त। तपाईँलाई त्यहाँनिर जे सामान दिएको छ त्यहाँभित्र त्यही कुरा चाहिँ हामीले युज गर्नु पर्यो है। भन्नुको मिनिङ हामीलाई उसले रिस्ट्रिक्ट चाहिँ युज गर भनेर भनेको हुँदैन, बट उसले हामीलाई यो बिल्डिङ फेसिलिटी पनि दिएको हुन्छ है त यसको, जुन चाहिँ हाम्रो लाइब्रेरीमा हुँदैन है त्यो बिल्डिङ प्याकेजहरू यसको लागि ह्यान्डलिङको लागि। तपाईँलाई केही प्याकेजहरू चाहियो भने उसले हामीलाई बिल्डिङ बनाएर दिएको हुन्छ। यदि बिल्डिङ दिएको छैन भने चाहिँ हामीले बाहिरबाट ल्याउन मिल्यो है त। बट यत्तिकै चाहिँ हामीले बाहिरबाट ल्याउन लगभग फिजिबल हुँदैन है त हाम्रो लागि। सो लाइब्रेरी भनेको चाहिँ तपाईँलाई त्यो फ्रिडम दियो कि तपाईँले केही कुरा चाहिँ उसले बिल्डिङ दिएको हुँदैन, हामीले बाहिरबाट ल्याएर हाम्रोमा हाल्न मिल्यो। अब फ्रेमवर्कमा हाम्रो के हुन्छ, फ्रेमवर्कमा भनेको चाहिँ उसले तपाईँलाई चाहिँ आइसोलेट गरेको हुन्छ है त। यदि उसँग त्यो प्याकेज छ भने तपाईँले त्यो युज गर्नु पऱ्यो, छैन भने तपाईँले बाहिरबाट ल्याउँदा भयो है त। सो यो कुरा छ है। सो हामी नेक्स्ट के हेरौँ भन्दाखेरि अब तपाईँको बिहाइन्ड सिन काम गर्ने भनेको सेम हो है त। तपाईँको यसमा जसरी काम हुन्छ बिहाइन्ड सिन, यसमा पनि त्यही हुन्छ है त। जस्तो तपाईँको डिफ्रेन्ट भनेको चाहिँ यहाँ डिफर गर्छ एउटा कुरा है। नेक्स्ट कुरा भनेको तपाईँको सिन्ट्याक्सहरूमा डिफर गर्छ है त, यो हामी भोलि हेर्छौँ। सो तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ एउटा वेबसाइट कसरी यसरी बेसिकली यसरी काम गर्छ हाम्रो। हामीले अहिले गर्ने भनेको चाहिँ भ्युजिएस फ्रन्ट एन्ड डेभलपरले भनेको यो कुराहरू हो। हामी चाहिँ भ्यू भन्ने भ्युजिएस युज गर्छौँ। अनि नेक्स्ट कुरा भन्दाखेरि चाहिँ हामी एउटा तपाईँलाई टिप है त, तपाईँलाई भ्युजिएस भन्ने चाहिँ एउटा इभान you भन्ने मान्छेले बनाएको है। तपाईँको यो रियाक्टहरू भनेको मेटाले भयो। भ्युजिएस भन्ने चाहिँ यो मान्छेले 2014मा बनाएको है त। अब रियाक्टहरू भनेको चाहिँ 2013मा आएको हो, भ्यू भनेको चाहिँ 14मा आएको है त, 2014मा। यदि कम्युनिटी हेर्ने भए मार्केट, तपाईँको मार्केट कम्युनिटी तपाईँको यसमा धेरै अलिकति हायर। अर्को फ्याक्ट भनेको के हो भन्दाखेरि यो मान्छे चाहिँ को हो भन्दाखेरि मैले किन भने भन्दाखेरि जुन हामी भाइट भन्ने युज गर्छौँ नि, तपाईँ npm create Vite जुन फेरि भोलिबाट हामी गर्छौँ त्यो कुराहरू, त्यो भाइट भन्ने कुरा बनाउने मान्छे पनि यही मान्छे हो है त। जो मान्छेले भ्युजिएस भन्ने बनायो यही मान्छेले चाहिँ हाम्रो भाइट पनि बनाएको हो है त। यो तपाईँको एउटा फ्याक्ट भयो है। सो तपाईँको यो फ्रन्ट एन्ड भनेको यो भयो, ब्याक एन्ड भनेको यो भयो है त। हामीले भोलिबाट हामी भ्युजिएस बिहाइन्ड the scene कसरी ट्रान्सपाइल हुन्छ त्यो कुराहरू हामी डेप्थमा हेर्छौँ है त। त्यो छ तपाईँले भ्यूमा बाहिरबाट ल्याउन मिल्छ है त, बट यो कुराहरू मिलेन, मिल्न त मिल्छ, बट यो कुरा चाहिँ तपाईँको भ्यूले आफ्नै युज गर भनेर तपाईँलाई एक लेभलको रिस्ट्रिक्सन गर्न खोजेको हुन्छ है त। यो कुरा उसले तपाईँलाई आफै दिएको हुन्छ, आफै बनाएर दिएको हुन्छ है त राउटिङहरू, बट त्यो चाहिँ रियाक्टमा आफै उसले राउटिङहरू दिँदैन है त। बिल्ड इन राउटिङ भन्ने यसमा हुँदैन, बिल्ड इन स्टेट म्यानेजमेन्ट भन्ने यसमा हुँदैन। हामीले थर्ड पार्टी प्याकेजहरू युज गर्नुपर्ने हुन्छ त्यो लाइब्रेरीमा, बट त्यो चाहिँ हाम्रो फ्रेमवर्कमा हुँदैन है। अब कुन युज गर्ने भन्दाखेरि तपाईँको यदि प्रोजेक्ट तपाईँको ठुलो छ, जुन प्रोजेक्टमा चाहिँ तपाईँलाई एकचोटि तपाईँलाई के के सामानहरू चाहिने, जम्मै सामान तपाईँलाई चाहिन्छ भन्ने यदि त्यस्तो टाइपको प्रोजेक्ट छ भने चाहिँ तपाईँलाई one pack all in one भन्ने चाहिन्छ भने चाहिँ तपाईँले यो फ्रेमवर्कमा जाने हो। होइन, म बाहिर बाहिरको थर्ड पार्टी प्याकेजहरू युज गर्छु भन्ने लाग्छ भने चाहिँ, धेरै थर्ड पार्टी प्याकेज म युज गर्छु भन्ने लाग्छ भने चाहिँ तपाईँले लाइब्रेरीमा जाँदा हुन्छ है त। यहाँनिर के के क्वेसन छ जम्मै सोध्नु है। तपाईँहरूले जति डेप्थमा क्वेसन सोध्नुहुन्छ त्यही हुन्छ है त। तपाईँको यहाँ बिहाइन्ड the scene भनेको हाम्रो ओएसआई काम गरेर हुन्छ, त्यो मोडल, जुन थ्योरिटिकल मोडल छ हाम्रो ओएसआई रेफरेन्स मोडल, त्यो भएर आउँछ है त। हामीले गर्ने भनेको यो प्रोजेक्टहरू, यसको सिलेबस तपाईँको बिस्तारै आउँछ है, अहिले टाइम नभएर बनाएको छैन है। सो यो कुरा छ है। यहाँ के के क्वेसन छ सोध्नु होला। अनि नेक्स्ट कुरा भनेको तपाईँको अब हामी के हेर्छौँ भन्दाखेरि यो कुरालाई हामी गिटहबमा कसरी हाल्ने है त। गिटहब भनेको के हो त्यो कुरा हेर्छौँ, किनभने तपाईँ गिटहब भनेको तपाईँलाई जहिले पनि चाहिन्छ है, जहाँ पनि चाहिन्छ। तपाईँलाई गिटहबको नलेज हुनु पऱ्यो। यदि गिटहब छैन भने चाहिँ लगभग तपाईँलाई कहीँनिर काम गर्न है, केही कुरा तपाईँलाई इम्प्लोयर एज अ केही काम पाउनु तपाईँलाई एकदम गाह्रो हुन्छ है त। तपाईँको गिटहब हुनु पऱ्यो है। यहाँ गिटहब छ होला प्रायःको, कसैको छैन भने भन्नु है त। गिटहब छैन भने यहाँ छैन भनिदिनु, नभए ह्यान्ड रेज गर्दा भयो है। यहाँनिर केही क्वेसनहरू छ भने तपाईँले त्यो सोद्धा नि हुन्छ है त। यहाँनिर केही जिज्ञासाहरू छ भने सोद्धा हुन्छ, के चाहिँ कसरी काम गर्छ भन्ने अझै डेप्थमा जान मन छ भने तपाईँले सोद्धा हुन्छ है त। अब नेक्स्ट कुरा भनेको हाम्रो गिटहब भन्ने कुरा छ है त। गिटहब भनेको के भन्दाखेरि तपाईँको एउटा हाम्रो कोडहरू राख्ने एउटा भाँडा हो है त। हाम्रो एउटा स्टोर हो जहाँनिर चाहिँ हामी कोडहरू राख्छौँ है त। जस्तै तपाईँ फोटोजहरू केमा राख्नुहुन्छ, आइक्लाउड, गुगल फोटोज राख्नुहुन्छ। त्यस्तै तपाईँ फाइलहरू, भिडियोहरू मेगामा, तपाईँको यस्तोमा राख्नुहुन्छ है त। सो हाम्रो गिटहब भनेको चाहिँ कोड राख्ने ठाउँ हो है त, एउटा कोड राख्ने भाँडा हो जहाँनिर चाहिँ हामी कोडहरू राख्छौँ है। यहाँ चाहिँ नेक्स्ट फिचर के छ भन्दाखेरि तपाईँले कोड मात्र राख्नु भएन है त, तपाईँले अरूसँग कोल्याब पनि गर्न मिल्यो, अरूसँग कोड सेयर पनि गर्न मिल्यो, अरूलाई आफ्नो कोडमा केही कन्ट्रिब्युट गर्न लाउन पनि मिल्यो है त। यदि तपाईँलाई गिटहब भन्ने थाहा छैन भने त्यो बेसिकली एउटा कोड राख्ने हाम्रो स्टोर हो है त। यदि म यहाँनिर github.com गएँ भने तपाईँको यो छ github.com भन्ने है। यसलाई नै हामी भन्छौँ है त। गिटहब भनेको हाम्रो यो भयो है। गिटहब भन्ने तपाईँको माइक्रोसफ्टको, पहिला पहिला यो चाहिँ अर्को मान्छेले बनाएको थियो, त्यो मान्छेकोबाट कति बिलियन डलरमा यो कुरा चाहिँ माइक्रोसफ्टले एक्वायर गरेको, 2 बिलियनमा होला सायद। यो चाहिँ पहिला अर्को मान्छेको थियो है। यो तपाईँले गिटल्याब भन्ने जस्ट साइड नोट है, तपाईँलाई साइड टिप, यो गिटल्याबहरू बिट बकेट भन्ने कहीँ सुन्नुहुन्छ भने पनि त्यो पनि जस्ट यसको अल्टरनेटिभ हो है त। तपाईँको गिटल्याब बिट बकेटहरू कहीँ सुन्नुभयो भने त्यो पनि तपाईँको एउटा त्यही कोड राख्ने हाम्रो भाँडा हो है त। सो तपाईँले अब फर इक्जाम्पल मलाई यो कुरा आजको यो स्क्रिनसट मलाई अपलोड गर्नु पर्यो गिटहबमा, तपाईँको यो स्क्रिनसटहरू यो कुरा तपाईँको गिटहबमा आउँछ है त। भनौँ यो स्क्रिनसट मलाई अब गिटहबमा अपलोड गर्न मन लाग्यो। फर्स्ट कुरा म के गर्छु, एउटा कुनै फोल्डर बनाउँछु त यहाँनिर। हाम्रो यो कोड नम्बर कति हो थाहा छ कसैलाई? भ्युजिएसको ग्रुपमा नाम के छ कोड? DP view 10 कति छ हाम्रो? एकछिन म हेरिहाल्छु। तपाईँको त्यो भनेको कोड नम्बर हो है त, तपाईँको ब्याच नम्बर हो, तपाईँको त्यो भनेको ब्याच कोड हो है। तपाईँको 106F भन्ने रहेछ है त। जसमा के गर्छु, यहाँनिर आएर एउटा फोल्डर बनाएँ मैले, यो फोल्डरलाई म रिनेम गर्छु है, 106F_notes भनेर मैले नाम दिएँ फोल्डरको नाम। अहिले मेरो यो फोल्डर एम्प्टी छ है त। म नेक्स्ट के गर्छु, यो स्क्रिनसट मेरो कहाँ छ, हाम्रो डे 1 हो। डे 1मा चाहिँ आज हामी त्यो कुरा मैले यहाँ गएर सेभ गरेँ। त्यति मैले यो फोल्डर हेऱ्यो भने फेरि यहाँ गएर मेरो डे 1 भन्ने फोल्डर छ, तपाईँको डे 1 भित्र चाहिँ आजको हाम्रो स्क्रिनसट छ है त। अब मानौँ कि तपाईँलाई अब यो फोल्डर चाहिँ हाम्रो गिटहबमा हाल्न मन लाग्यो है, कसरी हाल्ने त यो है?
अब तपाईँ गिटहबमा किन हाल्ने भन्ने पनि क्वेसन होला है। तपाईँले गिटहबमा चाहिँ किन हाल्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको एउटा के भनेको चाहिँ गिटहबको तपाईँको प्रोफाइल स्ट्रङ हुनु पऱ्यो है। अब कुनै पनि कम्पनीमा एज अ तपाईँलाई जब पाउन मन छ भने तपाईँको मेनली हेर्ने भनेको गिटहब हेर्छ, अनि उनीहरूले भनेको लिङ्कडिन हेर्छ है त। यो दुईवटा कुरा तपाईँको प्रायः हेर्छ है त उनीहरूले। गिटहबमा कोड किन हाल्ने भन्दाखेरि तपाईँको गिटहबमा चाहिँ अब मानौँ मेरो कम्प्युटर भोलि गएर बिग्रियो है, अब राति गएर मेरो कम्प्युटर फर्मेट भयो अटोमेटिक, अरू केही भएर मेरो यो जम्मै क्र्यास भयो है त, मेरो ओएस क्र्यास भयो। अब मानौँ कि मैले मेरो प्रोजेक्टहरू चाहिँ अब मेरो यो कम्प्युटरमा छ, अब मेरो हार्ड ड्राइभ पनि क्र्यास भयो भने चाहिँ अब त्यो कुरा एसेस कसरी गर्ने त है? अब लगभग त्यो कुरा एसेस गर्न हाम्रो इम्पोसिबल हुन्छ है त। सो के गर्ने भन्दाखेरि हामीले चाहिँ यो कुरा चाहिँ अब हामीले गिटहबमा राखेर छोडिदिइराख्यौँ भने चाहिँ हामीले त्यो कुरा भनेको चाहिँ अब लाइफ टाइम हामीले एसेस गर्न पायौँ है। तपाईँले पनि गर्न पाउनुभयो, तपाईँले जहाँबाट जुनै कम्प्युटरबाट पनि अब त्यो कुरा चाहिँ हामीले एसेस गर्न पायौँ है त। फ्री अफ कस्ट, तपाईँलाई त्यहाँ हालेको पैसा लाग्दैन। तपाईँले अब मानौँ तपाईँको कम्प्युटर आज बिग्रियो भने पनि यदि तपाईँले गिटहबमा हाल्नुभएको छ भने तपाईँले भोलिबाट नयाँ कम्प्युटर र साथीको कम्प्युटरबाट त्यो कुराहरू एसेस गर्न पाउनुहुन्छ है त। सो फर्स्ट कुरा भनेको यहाँ जाउँ हामी, तपाईँले यहाँ जाँदा पनि भयो, नभए यहाँनिर कतै गएर तपाईँले गिटहब डट कममा गएर न्यू भन्ने कतै देख्नुभयो भने तपाईँले एउटा यहाँ गएर गर्दा पनि भयो, नभए यो रिपोजिटरिजमा यहाँनिर गएर गर्दा पनि भयो है त। यहाँ गएर न्यूमा क्लिक गर्ने यहाँ है। अब एउटा रिपोजिटरी भन्ने कुरा आउँछ है त गिटहबमा। रिपोजिटरी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको एउटा रुम हो है त। मानौँ तपाईँको यो गिटहबमा तपाईँको यो घर हो भने गिटहब तपाईँको प्रोफाइल, यहाँभित्र चाहिँ तपाईँको घरभित्र तपाईँले मल्टिपल रुम बनाउन मिल्यो है त। तपाईँले रुमहरू मल्टिपल जति नै बनाउन मिल्यो, बट के हुन्छ भन्दाखेरि तपाईँको त्यो रुमभित्रको स्पेस चाहिँ तपाईँको लिमिटेड हुन्छ है त। तपाईँले रुम भनेको जति नै बनाउन मिल्यो, बट तपाईँको 5 स्क्वायर फिटको मात्रै मिल्यो है त। मानौँ अहिलेलाई हाम्रो केही लिमिटेसन भनेको चाहिँ 5 स्क्वायर फिट छ भने तपाईँले त्यतिको मात्र एरियाको रुम मात्र बनाउन मिल्यो है त। त्योभन्दा बढी सामान त्यहाँ हाल्नुभयो भने के हुन्छ, त्यो रुममा अट्दैन है। त्यसको टेक्निकल टर्ममा भन्नुको मिनिङ हाम्रो रिपोजिटरी भनेको तपाईँले जति नै बनाउन मिल्यो, बट यहाँभित्र कन्टेन्ट भनेको तपाईँको लिमिट हुन्छ है त। तपाईँले केही 100 एमबी 150 एमबी भन्दा धेरै कुरा हाल्न मिलेन है। मानौँ कि तपाईँलाई एउटा भिडियो हाल्न मन छ भने त्यो तपाईँले यहाँ मिलेन है त। तपाईँको 100 एमबी 150 एमबी भन्दा तल हुनु पऱ्यो, बट तपाईँले चाहिँ रुम चाहिँ मल्टिपल बनाउन मिल्छ है त। रिपो भनेको हाम्रो जस्ट एउटा रुम भयो, यो रुमभित्र चाहिँ अब हामी हाम्रो सामानहरू भन्नाले हाम्रो कोडहरू हामी हाल्छौँ है त। यदि हामी यहाँ गयौँ भने तपाईँको रिपो भनेको 106 र नाम दिनुपर्ने हुन्छ है तपाईँको रुम नाम, यो अन्डर स्कोर के छ हाम्रो नोट्स हो, यो भयो है त। डिस्क्रिप्सन भनेको तपाईँको रिपोको बारेमा डिस्क्रिप्सन, यो के को बारेमा यो रिपो हो भनेर। तपाईँले यो कुरा यहाँ लेख्दा भयो। अनि पब्लिक प्राइभेट भन्ने छ, पब्लिक भनेको के भयो, जसले नि हेर्न पायो, प्राइभेट भनेको चाहिँ तपाईँले मात्रै हेर्नु पायो त, यो कुरा मैले भनिरहनु पर्दैन है। अब यति गरेपछि हामीले यो कुराले इग्नोर गरौँ, यो कुरामा हामी पछि आउनुपर्छ। यहाँ गएर रिपो बनाउने त यसरी। तपाईँको यहाँ बनाएपछि तपाईँले यहाँ केही कुराहरू दिन्छ उसले। तपाईँको यदि यो फर्स्ट टाइम हो भने तपाईँले यो कुरा फलो गर भनेको छ उसले मलाई, यदि फर्स्ट टाइम होइन भने यो कुरा फलो गर भनेको छ तपाईँलाई। मेरो फर्स्ट टाइम हो, म के गर्छु यो कुरा जम्मै कपी गर्छु यहाँबाट। तपाईँको गिटहबमा हाल्ने वे भनेको तपाईँको धेरैवटा वे छ है त, दुई तिनवटा वे छ। मलाई थाहा भएको भनेको चारवटा वे छ। चारवटामा सबभन्दा सजिलो चाहिँ मलाई यो लाग्छ है त। तपाईँले के गर्ने भन्दाखेरि यहाँ गएर अब यो कुराहरू कपी गर्ने यो कुरा, अनि के गर्ने यहाँनिर आएर नोटप्याड खोल्ने है। यहाँनिर आएर पेस्ट हान्ने, बट रिडमी मात्र होइन, हाम्रो यहाँनिर डट भनेर हाल्ने है त। डट भनेको एभ्रिथिङ, त्यहाँभित्र जे जे कुरा छ जम्मै कुरालाई एड गर भनेको है त। फेरि यहाँ आएर हामीले कपी गर्ने कुरा, यो नोटप्याड भनेको हाम्रो बिचमा एज एजेन्ट लिएको छौँ हामीले। यो एजेन्टमा हामीले सुरुमा यो कुरा पेस्ट हाल्यौँ, अनि रिडमी डट एमडी भन्ने हटाएर हामीले यहाँनिर डट हाल्यौँ है त।
अब यो कुरा गरेर के गर्ने भन्दाखेरि तपाईँको अर्को वे भनेको चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँनिर सिधै गएर यसरी डाइरेक्ट यहाँनिर अपलोड पनि गर्न मिल्यो है त। यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न मिल्यो, बट यो चाहिँ नगर्नु है, एकचोटि मात्रै गर्ने हो भने चाहिँ यो गर्दा भयो। बट पछि यदि फेरि पालिपिलो हामीले गिटहबमा हाल्नुपर्ने छ भने चाहिँ यो चाहिँ तपाईँको त्यस्तो फिजिबल हुँदैन है त। सो यति गरेपछि मैले के गर्ने, यहाँ जाने, मेरो कुन छ, कहाँनिर छ, यहाँ छ। यहाँ गएर म के गर्छु, सिएमडी खोल्छु। यहाँनिर सिएमडी भन्ने मैले खोलेँ। अब यहाँ गएर म के गर्छु, त्यो कोड म यहाँनिर पेस्ट गर्छु है त। पेस्ट गरेर लास्टमा म के गर्छु, इन्टर हान्छु। अब यति हानेपछि चाहिँ मेरो यो कुरा यहाँनिर मैले गएर हेरेँ भने मेरो यो कुरा के भयो, यहाँनिर पुस भयो है त। पुस भन्नुको मिनिङ हाम्रो यहाँनिर हाम्रो यो रिपोमा चाहिँ अब हामीले हालेको कोडहरू यहाँ आयो, डे वान भन्ने फोल्डर छ, त्यहाँभित्र हाम्रो यो फाइल छ है त। यसरी हामी यसरी चाहिँ गिटहबमा केही कुरा हाल्छौँ है। अब तपाईँको नोट्सहरू भनेको हाम्रो यो रिपोमा आउँछ। भोलि हामी फेरि यो कुरा फेरि हेर्छौँ है त। भोलि हामी कोडहरू पनि हाल्छौँ। तपाईँको यो आजको नोट्स भनेको तपाईँको यहाँ आउँछ है त। नेक्स्ट भनेको तपाईँले मलाई यहाँ गिटहबमा फलो गर्नु पर्यो है। अनि फलो गर्दा तपाईँले के नोटिस गर्नु पर्यो भन्दाखेरि तपाईँको, किनभने हामीसँग यहाँनिर धेरैवटा रिपो छ है। यदि मैले मेरो रिपो हेरेँ भने कति छ, 120वटा छ है त। तपाईँले 120वटामा चाहिँ अब तपाईँको कोर्सको भ्युजेसको रिपो कसरी कुन हो भन्ने थाहा पाउन मन छ भने चाहिँ तपाईँको कोडहरूको नोट्सको रिपो के हो भन्ने भने चाहिँ तपाईँले यहाँ गएर के गर्ने भन्दाखेरि रिपोजिटरिज भन्नेमा जाने। सुरुमा त तपाईँले मेरो एकाउन्टमा जानु पर्यो है त। तपाईँले मेरो एकाउन्टमा गएर यहाँनिर रिपो भन्नेमा जाने है त। रिपोजिटरी भन्नेमा तपाईँले यहाँ गएर कहाँ छ हाम्रो, यहाँ गएर तपाईँले के गर्ने, 106 एप भन्ने कहाँ सुरु भएको छ है त। तपाईँले हेर्ने 106 एप भन्ने कहाँ छ, यहाँ छ। भन्नुको मिनिङ यो चाहिँ तपाईँहरूको ब्याचको कोडहरू चाहिँ यसमा आउँछ है त। मानव यो 102T भन्ने छ भने यो तपाईँहरूको होइन है। जस्तै यहाँनिर छ अरू अरू, यो चाहिँ तपाईँहरूको होइन है त। तपाईँले के हेर्नु पऱ्यो, 106 एप भन्ने हेर्नु पऱ्यो है। तपाईँको 106 app underscore notes, 106 app underscore अर्को कोड भन्ने आउँछ है। सो यो कुरा छ। तपाईँले यो कुरा फलो हान्नु पऱ्यो, तपाईँलाई नोटिफाई आफै हुन्छ है त। किनभने यस्तो रिपो भनेको हामी लगभग 3टा 4टा बनाउँछौँ है त। यो कुरा तपाईँलाई आफै नोटिफाई हुन्छ फलो गर्नुभयो भने। यो कुरा हामी भोलि पनि गिटहबमा कसरी हाल्ने फेरि हेरिहाल्छौँ। सो बेसिकली भनेको चाहिँ हाम्रो यो छ है त, यो जस्ट एउटा फ्रन्ट इन्ड टेक्नोलोजी हो, हाम्रो फ्रेमवर्क भयो। यो कुरा छ हाम्रो ब्याकएन्ड भन्ने हुन्छ, एपिआई भन्ने हुन्छ, यो कुराहरू छ। भोलिबाट चाहिँ हामी भ्युजिएस एक्चुअली गरेर हेर्छौँ है त, भ्युजिएस कसरी काम गर्छ, बिहाइन्ड the scene के हुन्छ भ्युजिएसमा, त्यो कुराहरू हामी भोलि हेर्छौँ है त। अब के गर्छौँ हामी आधी घन्टा जति क्युएनए गरौँ है। आधी घन्टा भन्नाले अब 9 बजे हाम्रो अर्को मनको क्लास छ। अब तपाईँसँग यदि केही क्वेसन छ भने तपाईँले सोद्धा हुन्छ है त। तपाईँको यसको मात्र क्वेसन हुनुपर्छ भन्ने छैन, तपाईँले अरू टेक्नोलोजीको केही क्वेसन छ, अरू केही जिज्ञासा छ, करियर बारे केही बारे छ भने जम्मै कुरा सोद्धा हुन्छ है। कोर्स कन्टेन्ट भनेको चाहिँ यति छ। भोलिबाट भनेको हाम्रो क्लास 1.5 घन्टा 2 घन्टा हुन्छ है त। भोलि त हुँदैन, पर्सिबाट, भोलि शनिबार हो, पर्सिबाट भनेको हाम्रो 2 घन्टासम्म जान सक्छ है त। अनि तपाईँको टाइमिङ भनेको हाम्रो 7 बजेबाट हुन्छ है। क्वेसन छ भने यहाँ सोध्नु होला है त, किनभने क्युएनएमा चाहिँ तपाईँले जे नै सोद्धा भयो है, हाम्रो प्रायः रेकर्डेड पनि हुँदैन, तपाईँले जे नै सोद्धा हुन्छ है त यहाँनिर। भोलिबाट के पढ्ने भन्नुभएको छ, भोलिबाट हामीले भ्युजिएस के रहेछ है, भ्युजिएस किन फास्ट छ है, भ्युजिएस किन युज गर्ने, एचटिएमएल सिएसएस किन युज नगर्ने टाइपको, भ्युजिएस फास्ट हुनुको रिजन के छ है, हाम्रो रेन्डरिङ कसरी हुन्छ, भर्चुअल डमहरू, रिकन्सिलिएसन, डिफिङ भन्ने, यो बिहाइन्ड the scene एल्गोरिदमहरू ब्राउजरमा युज भइरहेको हुन्छ है त। हामी यो कुराहरू भोलि हेर्छौँ। हाम्रो भोलि फाउन्डेसन तपाईँको स्ट्रङ हुन्छ है त भोलि।
तपाईँको त्यो कुरा छ है त, भोलि हामी हेर्ने भनेको थियो, भोलि भन्नाले पनि पर्सि। अनि तपाईँको यो सेसनको रेकर्डेड भिडियो भनेको तपाईँको साइटमा आउँछ हाम्रो, अनि तपाईँलाई बेलुकासम्म आउँछ। तपाईँलाई अहिले एसेस दिएको छैन, म एकछिनमा दिन्छु है त, किनभने हाम्रो 9 बजी एउटा क्लास छ, त्यो क्लास सकेपछि हामी एकैचोटि जम्मै भिडियो अपलोड गर्छौँ है त। अब तपाईँलाई त्यो रियाक्टहरू सिक्न मन छ भने हामीसँग रियाक्टको कोर्स पनि छ, तपाईँलाई नोट छ भने नोट पनि छ हामीसँग। तपाईँलाई मनी स्ट्याक सिक्न मन छ भने मनी स्ट्याकको पनि छ। त्यस्तै तपाईँलाई एडभान्स नोट चाहिएको छ भने एडभान्स नोट पनि छ हामीसँग। अनि यदि तपाईँ पुरै जिरोबाट हो भने तपाईँलाई HTML भनेको के हो त्यो पनि थाहा छैन, यदि कोडिङ भनेको थाहा छैन भने, तपाईँलाई कम्प्युटर भनेको पनि थाहा छैन भने चाहिँ हाम्रो लागि वेब डेभलपमेन्ट बुट क्याम्प भन्ने हाम्रो तिहारपछि हुन आँटेको छ अर्को कोर्स, त्यो पनि छ है त। यो चाहिँ केही क्वेसनहरू सोध्नु होला है।